वय्कःया नुगः खँ नं न्यनेगु जुइ।
धन्यवाद। अघि हाम्रो सुरेश किरणजी र डाक्टर साहबले चाहिँ नेवारीमै राजमति र चिपा निपाको जुन जीवनजीले लेख्नुभएको बाखं, कथा र नाटक राजमतिको बारेमा नेवारीमा भनेको हुनाले अब यहाँ हाम्रो मेयर साहबले पनि राजमतिको बारेमा धेरै कुरा बुझेको छैन। अनि हाम्रो कवीरजीले पनि भन्यो, अरू साथीले त नेपाली भाषा बुझिहाल्छ, नेवारी हाम्रो मातृभाषा होइन, राष्ट्रिय भाषा हाम्रो चाहिँ नेपाली। त्यसैले म चाहिँ नि नेपाली र नेवारी मिक्स गर्दै आफ्नो पहिचान पनि जोगाउँदै राष्ट्रिय भाषा पनि बोल्दै केही कुरा राख्न चाहन्छु। कार्यक्रमका सभाध्यक्ष र आजको सभापति, यो पुस्तकको नाटक र कथाको रचयिता आदरणीय जीवन श्रेष्ठज्यू र डायसमा आसीन विशिष्ट व्यक्तिज्यूहरू र यहाँ अहिलेसम्म यत्रो लामो झन्डै झन्डै अब 3 घन्टा भयो तपाईँ आउनुभएको। अघि भन्दै हुनुहुन्छ सभापतिज्यूले, कसैले 12 बजे, कसैले 1 बजे बोलाएछ भनेर। मलाई चाहिँ 1 बजे बोलाएको। सबैलाई मेरो जय नेपालको राष्ट्रिय अभिवादन, जय नेपाल। म जय नेपाललाई राष्ट्रिय अभिवादन किन भन्छु भने, हाम्रो संविधानको धारा 9 मा को 2 र क को उपधारामा राष्ट्रिय चरा डाँफे, राष्ट्रिय जनावर गाई, राष्ट्रिय रङ सिमरी, राष्ट्रिय चरा, यी सबै छ राष्ट्रिय। तर हामी नेपालको राष्ट्रिय अभिवादन के त? हामी विदेशमा जाँदाखेरि के रूपमा अभिवादन गर्ने? नमस्कार भन्ने कि, जय नेपाल भन्ने कि, लाल सलाम भन्ने कि, होइन? त्यो चाहिँ लेख्नुपर्छ है, ताकि विदेशमा जाँदाखेरि त्यो अभिवादन त्यो नेपाली भनेर चिनोस्। त्यो जय नेपाल भन्ने शब्द काङ्ग्रेसको होइन। शुक्रराज शास्त्रीले त्यो बेला राणा शासनको विरुद्धमा आन्दोलन गर्दाखेरि त्यो आन्दोलनका बिचमा नेपालको जय गर्नलाई हिँडेको हुनाले उहाँले चलाएको जय नेपाल हो। र त्यसको लगत्तै त्यस आन्दोलनको नेतृत्व काङ्ग्रेसले लिएपछि त्यो जय नेपाल चल्दै चल्दै अब राजले पनि जय नेपाल भने, प्रहरीले पनि जय नेपाल भने, तर सेनामा पनि सलाम भन्दो रहेछ हाम्रो नेपाली सेनामा। त्यो जय नेपाल चाहिँ सबैको राष्ट्रिय अभिवादन हुनुपर्छ मेरो मान्यता हो। त्यसै सम्पूर्ण साथीहरूलाई जय नेपालको राष्ट्रिय अभिवादन टक्र्याउन चाहन्छु। जीवनजीले, मलाई एउटा गीत याद आयो यो किताब हेर्दै पढ्दैखेर, अरुणा लामाको, मान्छे सबै एउटै रगतको, विचार किन बेग्ला बेग्लै, सबका ईश्वर एउटै हुन्, मूर्ति किन बेग्ला बेग्लै। यो गीत तपाईँले सुन्नुभएको होला, थोरै गाउँछ नि, याद हुन्छ, होइन? मान्छे सबै एउटै रगतको, विचार किन बेग्ला बेग्लै, सबका ईश्वर एउटै हुन्, मूर्ति किन बेग्ला बेग्लै। हामी मानव जाति हो। यो धर्म जात भनेको मान्छेबाट निर्मित हो, यो प्राकृतिक होइन। यदि जातै छ भने महिला र पुरुष मात्र जात हो, भिन्न फरक जात, एउटा महिला पुरुष। अब जातै हेर्ने हो साइन्टिफिकली, रगत मात्र जात हुन्छ, होइन? A plus positive, B plus positive हुन्छ नि, O positive, O negative, त्यो जात। त्यही रगत चाहिन्छ त्यहाँ मान्छे बचाउनलाई। त्यसैले चाहिँ नि यसमा चाहिँ जीवनजीले यो पात्र राजमतीमा जात छैन। राजमती साँखुको छोरी भन्ने कुरो बुझ्यो, स्वकुमिया म्ह्याय्‌मचा भन्ने, म्ह्याय् भनेको छोरी, होइन? एकदम बांलाः, मिखा कुलिकुलि, कुलिकुलि, मिखा बाला बाला, आँखा पनि राम्रो, बाल पनि राम्रो, होइन? अनि एउटा त्यो करुणामय छ त्यो, उसको वर्णन चाहिँ नि, चाहियो बा मलाई राजमति चाहियो, स्वकुमिया भन्ने रोइ कराए चाहिँ नि उसले बदल्यो। अब त्यो राजमतीको जातै छैन त्यहाँ, त्यो एउटा महिला पात्र हो, जुन पात्रले महिलाको हक हित र महिलाले समाजमा हेर्ने दृष्टिकोण, महिलाले समाजमा चाहिने बिहा भइसकेपछि त्यसलाई व्यवहार गर्ने दृष्टिकोण, यो सबै कुरा यहाँ छ। अनि साँखुको म्ह्याय्‌मचा, साँखुको चाहिँ छोरी बिहा गरेर चाहिँ नि तारनदीमा पुग्यो।
अथवा इटम्बालो पुग्यो होला, अब बिहा गरेर जान्छ नि। अब मेरै असनको छोरी, मेरो बुवाको बहिनी यहाँ साकुमा छ छोरी। छोरी त असनको हो नि, मेरो फुपू। यही महादेवसँगै त्यहाँ हाम्रो उहाँको मेरो पाजुको पाजु भन्छौँ हामी, फुपाजु भन्छौँ, उहाँको नाउँ चाहिँ नि सेन्साउ भन्छ। यही हाम्रो बालकृष्ण भन्ने पहिले 36 साल गोल लाएर झुन्डिएर मऱ्यो नि यहाँ, त्यो मेरो भाइ होइन, मेरो फुपूको छोरा। फुपूको बच्चा जन्मेपछि त्यही बालकृष्ण जन्मेपछि मऱ्यो, पेटमा बच्चा भएपछि अनि बच्चा डेलिभर उहाँ मर्नुभयो, बित्नुभयो। असनको छोरा त यहाँ आयो नि होइन। अब त्यो बिहा ब्यारी त अब पहिले के छ भने यही भ्यालीभित्रै चल्ने, अहिले पनि काठको चाहिँ नि यहाँबाट मुल्पा नि, मुल्पाबाट यता दलचोक है, त्यस्तै हुने हो नि होइन। अब त्यो हिसाबमा चाहिँ नि ती कुराहरू हाम्रो सामाजिक चलनमा आइरहेको कुराहरू। तर राजामती एउटा वुमेन इम्पावरमेन्ट कुराहरू लेखेको छ। अर्को यो राजामती साथसाथै चिप निप पनि होइन, जीवनजीले अब यो उहाँकै कल्पना, उहाँकै सोच होला होइन। यो यस फोटोले पनि, यो जुन कभर फोटो छ नि, यसले तिन चार कुरा चाहिँ रिफ्लेक्सन गर्छ। यसमा बुद्धको स्वयम्भूनाथ टेम्पल छ, त्यो भने बुद्धिस्ट समुदाय हो। अर्को लिच्छवीकालीन मन्दिर छ यहाँ, यो नारायण, यो लिच्छवीकालीन हो, यो हिन्दूको मन्दिर हो। अनि यहाँ चिप निप भनेको भोज खान्छौँ, चिप भनेको जुठो, निप भनेको शुद्ध के, हामी जुठो खाँदैनहरूको ए चोख्याउनु पर्छ भनेर होइन, हात सात धोएर चिप निप भन्छौँ नि। अब यो यसलाई कसले रिफ्लेक्सन गरेर चिप निप यहाँ बिहासँग जोड्यो, बिहा गरेर गयो, आफ्नो एउटा बिहा भयो, अनि श्रीमानले शङ्का गर्न थाल्यो कतै अरूसँग पहिले लागेको पऱ्यो कि भनेर। तर यसको दुखान्तबाट सुरु भयो, तर यसको सुखान्त अन्त भयो। पछि उसले रियलाइज गरेर फेरि लिन पठाएर लिन गयो, छोडेको श्रीमतीलाई पनि ल्यायो होइन। अहिलेको हाम्रो समाजमा कस्तो छ भने बुहारी विधवा भयो भने बुवा आमाले नै बिहा गरेर पठाउँछ। अब पहिले त कहाँ बिहा गरेर पठाउँछ, सती प्रथा त मरेपछि सँगै मर्नुपर्ने। अब समाज चाहिँ नि बिस्तारै रूपान्तर हुँदै चाहिँ नि आइरहेको अवस्था छ। र अर्को यो राजामतीमा पनि हेर्नुहोस् तपाईँको चाहिँ नि असाध्यै राम्रो छोरीको फोटो छ यहाँ राजामतीको। अनि पछाडि यसको पछाडि मल्लकालीन होइन आर्किटेक्चरको मन्दिर र दरबारको फोटो छ यहाँ। भनेपछि यो समुदाय भनेको, यो नेवार समुदाय भनेको र यो जात होइन, तर अरू मान्छेले हामीले जातको लिन थाल्यो कि यो सभ्यता हो। म पनि नेवार होइन, मल्ल भएर हामी काठमाडौँ भक्तपुर बसे इन्डियाबाट, सायद मुस्लिमले लखेट्यो होला, राजकाज चलाउन सब हात हतियार हामीसँग थिए। मल्लकालीन टाइममा त्यहाँ बसे, राजकाज चलाए, यहाँका चाहिँ किसान मान्छे रजाइ गरे। पृथ्वीनारायण शाह जसरी हामीलाई रजाइ गरे, हामीले पनि यहाँका समुदाय रजाइ गरे मल्लहरूले। कालान्तरमा त्यो मल्ल नेवार भइदियो। अब त्रिभुवनको पालामा सम्म राजकाजमा चाहिँ नेवारी भाषा चल्थ्यो। राजा त्रिभुवन आफै नेवारी बोल्थ्यो, किन बाहिर जिल्लाको मान्छे आउनु सकेको छैन, बाटोघाटो अप्ठ्यारो छ, सबै यहाँ प्रशासन एकै नेवारले चलाउँथ्यो, राजकाज हाम्रै थियो। पृथ्वीनारायण शाहले जितिसकेपछि होइन, पृथ्वीनारायण शाह चाहिँ अब धेरै कुरा जान्ने रणनीतिकार हो उहाँ त। कसरी राज्य लिनुको हामी इतिहास पढेको छ नि, पहिले मित लायो, सबै गोप्य कुरा थाहा पायो, कहाँ कहाँ के छ, कुन बेला हान्नुपर्छ, अनि जित्न सहिलो हुन्छ भनेर जात्रामा हाने होइन हामीले इन्द्र जात्रामा, त्यो रणनीति हो उसको चाहिँ लडाइँको रणनीति। अनि जितिसकेपछि उहाँलाई लाग्यो, ओहो यहाँ यत्रो सम्पत्ति समुदाय छ, कतै फेरि विरोध भयो भने त, विद्रोह भयो भने त म भाग्नुपर्ने हुन्छ भनेपछि उहाँले यहीँकै तपाईँहरूकै भाषा मान्छु, तपाईँहरूको संस्कृति मान्छु, तपाईँकै देउता ढोक्छु, कुमारलाई ढोक्छ भने ढोक्यो। र कहिले पनि पृथ्वीनारायण शाहको विरुद्धमा, शाहकालीन विरुद्धमा नेपालमा विद्रोह भएन। नेवार राज्यले विद्रोह गर्न सक्थ्यो, तर किन गरेन भने त्यो पृथ्वीनारायण शाहको चतुर सातुर रणनीतिकारले चाहिँ नि मिलेर बस्यो। त्यसमा यो जातपात भनेको चाहिँ त्यसो जोड्नु पऱ्यो कि अब उहाँ चाहिँ जात पृथ्वीनारायण शाह हो, हामी जातले मल्ल भयो, प्रधान भयो, बज्राचार्य भयो होइन, आखिर त हामी मानव जाति भने होइन। त्यसैले अहिले पहिले थिएन, अब जीवन दबू भन्ने एउटा कार्यक्रम थियो पहिला। बीपी कोइराला प्राइम मिनिस्टर भइसकेपछि जम्मा चारवटा ल्याङ्ग्वेजले समाचार सम्प्रेषण भयो। डेमोक्रेसीको उपलब्धि, प्रजातन्त्र भयो, हेर्नुहोस्। त्यो कसैले मागेको थिएन नि, नेपाल भाषा समाचार सम्प्रेषण गर भनेर। बीपी पनि चातुर्य राजनीतिक कारणमा काठमाडौँ राजधानी बस्नु छ, यहाँको नेवारलाई सम्बोधन हो भने त यहाँ विद्रोह हुन्छ। ल, नेपाल भाषामा समाचार सम्प्रेषण, इङ्ग्लिसबाट सम्प्रेषण तराईको, इङ्ग्लिसबाट, नेपाली त राष्ट्रिय भाषा हो, त्यो सबैले जाने बुझ्ने भाषा। चारवटा। त्यसपछि जीवन दबू भन्ने कार्यक्रम थियो हाम्रो रेडियो नेपालमा। त्यो कार्यक्रम 17 सालमा बीपीलाई अपदस्थ गरेपछि राजा महेन्द्रले त्यो जीवन दबू कार्यक्रम पनि बन्द गर्यो, नेपाल भाषा समाचारको सम्प्रेषण बन्द गरिदियो। अब सुरु भयो लडाइँ। के को लागि? प्रजातन्त्र पुनर्स्थापनाको लागि। होइन, प्रजातन्त्र लडाइँ लडेको त त्यो बेला पद्म तुलाधर चाहिँ नि नेपाल भाषा भाषिक आन्दोलनको अग्रज नेता थियो तुलाधर। म सानै थिएँ, म उहाँको जुलुस भोटाहिटीमा हेर्न जान्थेँ। असनमा मेरो घर, भोटाहिटीमा जुलुस, उहाँ पनि भोटाहिटीमै घर। भक्कु मार पिटेर लान्थ्यो पद्म तुलाधरलाई। त्यो जुलुस निकाल्न साथै, निकालै नसक्ने, कति पल्ट थुन्यो उहाँलाई, हामी भागाभाग हुनुपर्ने। तर त्यो काङ्ग्रेस पार्टीले राजनीतिक आन्दोलन चलाउँदै गर्दा गर्दा जनमत सङ्ग्रह घोषणा भइसकेपछि मात्र, त्यसको नेतृत्व पद्म तुलाधरको थिएन, बीपी कोइरालाको थियो। पद्म तुलाधर भाषिक आन्दोलनको नेता थियो। अनि मात्रै 36 सालमा जनमत सङ्ग्रह घोषणा भइसके पहिलो ठुलो जुलुस मंकाः खलःको थैं, त्यो सुविधा हामीले पायो। किन पायो त भने अलिकति लचिलो भयो सिस्टम। राजा महेन्द्रले, राजा बीपीले जनमत सङ्ग्रह घोषणा गरेपछि र 46 सालको आन्दोलन सफल भइसकेपछि मात्रै कृष्णप्रसाद भट्टराईको नेतृत्व बनेको सरकारले त्यो पद्म तुलाधरको आन्दोलनलाई चाहिँ नि वैधानिकता दिएर त्यसको त्यो न्हूदँ समारोहको अध्यक्ष हैसियतले उहाँले काम गर्दै हुन्थ्यो। पद्म तुलाधरले चाहिँ त्यसको नेतृत्व लिइरहनु भएको छ। अनि त्यसपछि मात्रै हामीले चाहिँ यो शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्यो। कसले गर्यो? कृष्णप्रसाद भट्टराईले। त्यो डेमोक्रेसी उपलब्धि पञ्चायतमा त्यो पाउन सकेन। त्यसपछि सबभन्दा पहिले न्हूदँ समारोहको अध्यक्षता ग्रहण गरेको, त्यो प्रमुख अतिथि गणेशमानजी आउनुभएको थियो। हामीले कहिले पनि भाषिक आन्दोलन भाग लिएनौँ यो काङ्ग्रेसले चाहिँ। तर एमालेका नेता, होइन, माधवकुमार नेपाल, वामदेव सूर्य चिन्ह लिएर बसन्तपुर टक्क उभिन्छ। तर हामी जाँदैनौँ। हामीले खालि डेमोक्रेसी मुभमेन्टमा जोड दियौँ। पहिला प्रजातन्त्र चाहिन्छ, अनि माथि त्यहाँ व्यक्ति स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, भाषिक सबै आउँछ भनेर हाम्रो अडान थियो। आखिर त्यो कुरा चरितार्थ भयो। डेमोक्रेसी आइसकेपछि फेरि प्रचण्ड कमरेडले प्रधानमन्त्री भइसकेपछि नेपाल भाषाले राष्ट्रिय भाषाको मान्यता दियो। कसले दियो त? कमरेड प्रचण्डले। अनि 62 आन्दोलनको उपलब्धि के त? पहिचान कुरा आयो। हिजो एउटै भाषा, एउटै भेष, एउटै जात, एउटै नेपाली भाषामा सबै भाषा छ नि। तर राज्यले के बुझेको, अहिलेको राज्यले, होइन, इन्क्लुसिभ, राज्यको अगाडि सबै जात धर्म बराबर हुनुपर्छ भनेर समावेशी समानुपातिक, सबैले समावेश गर्नुपर्छ भनेर अहिले संविधानमा त्यो व्यवस्था भयो। त्यसले गर्दाखेरि नेपाल भाषालाई पनि बागमती सरकारले काम चलाउको रेकग्नाइज गर्यो नि, त्यो त उपलब्धि हो नि। किन राज्यले सबैलाई, सबै जात भाषा धर्मलाई बचाउन सके राष्ट्र बन्छ, अनि त्यो समृद्धि हुन्छ। आज जीवनजीले यो दुईटा किताबमा, पुरानो किताब पनि छ होइन, त्यहाँ राजामती त्यो गीत चाहिँ नि असाध्यै पपुलर, त्यसको म्युजिक त्यतिकै राम्रो, इभरग्रिन, कहिले पनि पुरानो नहुने। हाम्रो धेरै नेपाल नेवारी संस्कृति समाजको चाहिँ नि गीतहरू हेऱ्यो भने त्यो म्युजिकमा, भजनमा, भजन पहाडमा थियो? थिएन नि। पहाडमा किन विकास भएन? त्यहाँ चाहिँ नि पहाड उर्वरा भूमि छैन, तर काठमाडौँ समतल मैदान, यहाँ धेरै समृद्धि, भारत र चिनको नाकाको रूपमा ट्रान्जिट पोइन्ट हो नि। हामी विकास भयो, त्यो विकासको पैसाले मन्दिर बनाए, कलाकार उत्पादन गरे, बाजा भयो हाम्रो सबै छन् हामी। अरूमा त्यति छैन जति काठमाडौँमा सम्पदाहरूको विकास भयो। त्यो किनभने यहाँको समुदायले चाहिँ नि आर्थिक रूपमा सम्पन्न भएको कारणले चाहिँ नि हामी विकासतिर लाग्यौँ। बाजागाजा मलाई थाहा थिएन। अहिले हाम्रो एउटा विद्वान मित्र हुनुहुन्छ मल्ल के सुन्दर, उहाँ 7 घन्टा लामो बस्नुहुन्छ। अहिले उहाँ बुढाको सरस्वती भएछ, पुरानो घर त्यहाँ छोडेर। उहाँ अहिले नेपाल भाषा एकेडेमीको कुलपति। अनि एउटा कार्यक्रममा ठ्याक्क मेरो घरसँगै कार्यक्रम भइरहेको थियो, के कार्यक्रम भइरहेको, नेपाल भाषा बोल्दै थियो, म पनि गएर बस्न गएँ। त्यहाँ त उहाँले सबै चाहिने यो भाषिकका साथीहरूलाई होइन, विभिन्न धार्मिक समुदायलाई बोलाएर एउटा किताब निकाल्नु रहेछ। बालेन शाहले 1 करोड पैसा चन्दा दिएको, सहयोग गरेको, 2 करोड चान्चुनको लागतमा जुन अहिले नेपाल मण्डलको कुरा हाम्रो लोकेशले यहाँ भनेर गयो, भीमसेन दास नेपाल मण्डलको कुरा उठायो भनेर, होइन? त्यो बेला पहिचान कुरा उठेको थियो। पहिचान नेवार राज्य भन्दाखेरि नन नेवारले दाइस्दै हुँदैन, यो नेवारले चाहिँ आफ्नो भाषामा राज्य राख्नु भन्छ, होइन? अब कान्तिपुर राखौँ, त्यो जनतासँग जोड्यो नि त। पहिचान भनेको मान्छे जोड्ने, त्यो माटोसँग जोड्ने होइन नि। अहिले त हाम्रो बागमती प्रदेश भनेको छ नि। अनि म काठमाडौँ जिल्लाको सभापति, उहाँ क्षेत्रीय सभापति हुनुहुन्थ्यो हाम्रो मेयर साहब। हामी फर्स्ट सम्मेलन काठमाडौँमा, पहिलो सम्मेलन मैले गरेँ, म जिल्ला सभापति, न सम्मेलन भनेको हुँदैन। त्यो सम्मेलन मैले जिल्लाबाट पास, सर्वसम्मत पास नेपाल मण्डप भन्ने नाम राखेको त्यो 13 जिल्लाको। त्यो भने हाम्रो ऐतिहासिक नाम हो, जातसँग जोडेको होइन। कि त इतिहाससँग जोड्नु पऱ्यो कि जातसँग जोड्नु, पहिचान त पहिचान इतिहास जोड्नु भनेर आएको। त्यो राखेको कमसेकम यहाँका सम्प्रदायहरू त खुसी त हुन्छ नि, हाम्रो पुरानो राज्यको नाम राख्ने, नेपाल मण्डलमा के फरक हुन्छ? इन्डियामा गुजरात राख्नुहुन्छ, मद्रास राख्नुहुन्छ, मधेसमा उतातिर। हामीले यहाँ जातको नाममा राख्नु नहुने होइन नि, त्यो संयुक्त भावना हो कि। तर के भने अब त्यसमा सबभन्दा कडा मान्छे केपी ओली। अहिले जुन चाहिँ पूर्वमा लडाइँ चलिरहेको छ नि, उहाँ केपी ओली स्टाइल लडाइँ छ। अब त्यहाँ किराँती राजा के फरक हुन्छ? राज्य नाम किराँत भए के फरक हुन्छ? भाषाहरूको अहिलेसम्म भनेपछि मातृभाषा बनाउनलाई उसले पनि नेपालमा ल्याउनु भनेकै छ, होइन? त्यो बेला त्यसरी चाहिँ नि त्यो नाम चाहिँ राख्यो। त्यसैले मैले भन्नु खोजेको के भने, यो डेमोक्रेसीसँग जोडेपछि भाषिकहरू पनि, होइन, अब मिथिला भाषादेखि लिएर सबै भाषाहरू विकास भएपछि त्यो एउटा समृद्ध राष्ट्र बन्छ। अनि त्यो किताब जुन मल्ल सुन्दर लेखे, त्यसपछि थाहा पाएँ मैले, पढेको थाहा पाएँ कि त अनुभव गरेर जम्मा पाँचवटा भल्युम यत्रो यत्रो छ भल्युम, पाँचवटा भल्युमको मैले 3000मा किनेको। नेवारीहरूको म्ये भनेको गीत हो, बाजा भनेको वादन हो, म्ये गीत भनेको त्यो एउटा छुट्टै भयो। कस्तो कस्तो गीत हुन्छ, राजामती पनि छ त्यहाँ, सिलुमा गाउने त्यो हाम्रो मेला लाग्छ गोसाइकुण्डमा, त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ अब त्यो ठ्याक्कै सिलुको कहानी र मुना मदन त्यस्तै लाग्छ कि। मुना मदन तिब्बतमा गयो, यता चाहिँ सिलुमा चाहिँ नि उता गयो, ल फर्कनु त गाह्रो नि। त्यो गीत त्यतिकै भयो। दसैँमा जुन टोन बज्छ हाम्रो, त्यो नेवारी टोन हो। अनि त्यो राष्ट्रिय टोन भइसक्यो, राष्ट्रिय धुन भइसक्यो दसैँमा बज्ने, सबैले त्यही बजाउँछ। दसैँ आउँदा त्यो धुन बज्छ, तिहारको छुट्टै धुन छ। यति चाहिँ नि मतलब रिच रहेछ सङ्गीतमा नेवारहरू, बाजामा यतिकै रिच रहेछ, होइन? अनि अर्को चाहिँ नि कासा कासा भ्वय् कासा, के के भ्वय् हुन्छ, यहाँ जोड्दैन, हाम्रो समयपछि के के होला, होइन? नेवारहरूको के के खासा हुन्छ, भाषा त्यो खाजा हुन्छ, त्यसको छुट्टै किताब यत्रो। अनि आर्किटेक्चर, यहाँ कला है, नेवारको कला के हो त? यो जति भ्याल्यु कला त हाम्रो नेवार समुदायले बनाएको कला हो नि। आज त्यही कला हेर्न विदेशबाट नेपाल आउँछ, त एभरेस्ट हेर्न आउँछ कि त्यो कला हेर्न आउँछ? तर त्यो कला नेवारको मात्र होइन, अब त्यो राष्ट्रिय कला भइसक्यो, त्यो राष्ट्रिय सम्पत्ति भइसक्यो। हाम्रो यो सबै बाजागाजा जात्रा सबै राष्ट्रिय भइसक्यो नि त, होइन? यो पनि अब राष्ट्रियकरण, अन्तर्राष्ट्रियकरणमा अब विदेशमा पनि यमरी पुन्हि मनाउने, प्रत्येक मन्थमा हाम्रो एउटा विशेष खाना हुन्छ। क्वाति, क्वाति पुन्हिमा खाने भयो, यमरी छुट्टै महिनामा, चतामरी छुट्टै महिना, होइन? विभिन्न दसैँ तिहारमा छुट्टै किसिमको खाना भनेर यति कल्चर रिच र संस्कृति रिच भएको चाहिँ नि नेपालमा कुनै जात छ भने यो काठमाडौँ भ्यालीको समुदाय हो। यहाँ मिश्र पनि नेवार भइसक्यो, म पनि नेवार भइसकेँ, हाम्रो पनि उपाध्याय बाहुन नै हो, ऊ पनि नेवारै बाहुन हो। अब यहाँ पनि यहीँकै धर्म, यहीँकै इतिहास, यहाँ पनि नेवारमा नेवारीकरण भइगयो। अब पिण्डान सामान हुन नसकेको, सायद हुने हुनेवाला थियो, राजा त्यसको टाइम भयो नि सबै कुरा।
यो समुदाय हो, त्यसकारण यहाँ यो समुदायको बारे भने यो सबै राष्ट्रिय एउटा हामी सबैको साझा हो। त्यसैले चाहिँ यो जुन चाहिँ जीवनजीले लेख्नुभयो होइन, अब उहाँलाई पनि म के भन्छु भने यस्तो कुराहरू हामीले नेपालीबाट पनि लेख्नुपर्छ। अझ अन्तर्राष्ट्रियकरण गर्ने हो भने इङ्ग्लिसबाट लेख्नुपर्छ। मैले मल्ल के सुन्दरलाई के भने त्यो पनि नेपाल भाषा लेखेको रहेछ। मलाई नै बुझ्न गाह्रो छ, बिस्तारै पढ्नुपर्छ। घरमा बोल्ने नेपाली नेवार भाषा हो होइन, पढ्ने नेपाली हो, तर त्यो मलाई पनि थाहा छैन। मैले नेपाल भाषा लिएको थिएन एसएलसीमा होइन, मैले संस्कृत लिएको हो होइन। त्यो इनाप ज्वजलपा सुभाय् भन्ने कुरा मलाई आउँदै आउँदैन थियो। अब घरमा कहिले भन्नु परेन थियो। जब आन्दोलन चक्र गएपछि अनि नेपाल भाषा भाषण गर्न जानु पर्यो। अनि मैले यो सुनाप भने के हो, इनाप भने के हो, सुभाय् अनि बुझेँ मैले होइन। बोल्न नेपाली बोल्ने घरमा, तर यो सबै कुरा के भने यो हामीले जगेर्ना गर्नुपर्छ। यो नै हाम्रो सम्पत्ति हो। हरेक जात जातलाई आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, जस्तै हाम्रो मेयर साहेबले भन्यो, त्यो नै राष्ट्रिय सम्पत्ति हो। त्यसैले जीवनजीले मैले मल्ल के सुन्दरले भनेको छु, यस्तो राम्रो कल्चर रिच भएको नेवारको चाहिँ नि यत्रो पाँच पाँच भनौँ धर्म के हो सबै छ त्यहाँ, हाम्रो प्रविधि के हो, तर त्यसलाई चाहिँ नेपालीमा लेख्ने सबै नेपाली थाहा पाउँछ नि, नेवार नबुझ्ने पनि। अनि हाम्रो पहिला वाह काठमाडौँ नेवार भन्नु यस्तो चाहिँ रहेछ भनेको अरूले जानोस् न। अब हामीले मात्र पढ्यो भने त हामीलाई थाहा सीमित हुन्छ त्यो। अङ्ग्रेजीमा लेखोस्, अन्तर्राष्ट्रिय जगतमा जाओस् न। अब नेपालको धर्म बुद्धिज्मको बारेमा जति किताब छ विदेशले लेखेछ। ठमेलमा गयो भने बुद्धिज्मबारे यति राम्रो किताब पाउँछ, हिन्दुइज्मबारे यति राम्रो किताब हाम्रो नेपाल लेखेको देखिँदैन। तर विदेश नेपाल आएर यहाँ हेरे घुम्दै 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 बुझ्दै बुझ्दै यत्रो भोल्युमको बुद्धिज्मको किताब हिन्दूको बारेमा लेख्छ उनीहरूले। अनि हामी थाहै छैन, उनीहरूले थाहा भएछ हाम्रो बारेमा होइन। त्यस कारण चाहिँ नि यो भाषा माध्यम हो, त्यो माध्यमलाई हामीले आफ्नो संस्कृति जगाउन भाषा जगाउनुपर्छ होइन। र अब हामी सम्पूर्ण नागरिक हामी सबै नेपाली हो, नेवारी नागरिक त हुँदैन हामीसँग होइन। तर नबुझेको के राज्य सञ्चालन गर्ने मान्छे अब बुझ्न थाल्यो, यो समावेशी चाहिन्छ, सबै जात धर्मलाई बचाउनुपर्छ भन्ने कुरा अहिले नेताहरूको दिमाग पसेर अहिलेको यो भाषिक आन्दोलनको आन्दोलनपछि यो संविधान चाहिँ समावेशी आएको छ। यो हाम्रो उपलब्धि हो। अब यसबाट नेपाललाई विकास छैन, तर राजनीतिक चाहिँ बिग्रियो, त्यो व्यक्ति बिगार्ने हो। अघि लोकेशले चाहिँ नि राजनीतिक कार्यमा यहाँ मान्छे नै हुँदैन। लोकेश ढकालको राजनीति जोडेको मान्छे हो नि होइन। काङ्ग्रेस पार्टीको सदस्यता लिने, अनि राजा चाहियो देश बचाउनु भन्न पाइन्छ? अहिले संविधान लेखेको छ कुरा। हाम्रो लोकेश चाहिँ राजा आन्दोलन लागिरहेको छ, त्यो त मिलेन नि। उहाँ काङ्ग्रेस पार्टी छोड्नु पर्यो, राजावादी पार्टीमा जानु पर्यो। उहाँ गइसक्यो, उहाँ गएर भन्नु पाइयो होइन, त्यो मिल्दैन। त्यो सैद्धान्तिक हीन कुरा हो। राजा आउने भन्ने कुरा नेपालको संविधानले कहीँ पनि ठाउँ दिएको छैन। संविधानमा एउटा धारा छ 178, त्यसमा चाहिँ नि राष्ट्रिय महत्त्व विषयमा जनमत सङ्ग्रह गर्न पाइन्छ भन्ने छ होइन। म संविधान लेखेको हुनाले थोरै कुरा अलिकति बुझाउनु पो खोजेको। त्यो उनलाई पनि दुई तिहाई बहुमत चाहिन्छ त्यहाँ त्यो दर्ता गर्नलाई। अब माओवादीले राजा बोक्दैन, एमाले बोक्दैन, हामी अलिकति समय राजामा हामी थिए, अब हामी बोक्न मिलेन कि संविधान तपाईँको 7 दशक लिइसक्यो हुनाले त्यहाँ हाम्रो पार्टीको राजालाई बोक्ने कुरा आउँदैन। अब राजाहरूले चाहिँ अब शक्ति सञ्चय गरेर हामीले चाहिँ क्रान्ति गरेर ल्यायो भने फाल्न सकिन्छ, तर संविधानको बाटो ल्याउन सक्दैन। र मैले भनेको थिएँ, यदि राजावादी पनि राजनीतिमा आउने भने हिमानीलाई पार्टी खोल्न लगाउनु, भोलि 51 सिट ल्याउला, 52 सिट ल्याउला, रवि लामिछाने बढी भोट ल्याउँछ हिमानीले, किन उसलाई पारस दुःख दिइरहेछ होइन। राम्रै छ हाम्रो चाहिँ यो जस्तै राजामा जस्तै युवाहरू पछि लाग्ला, अनि हाम्रै पार्टीका साथीहरू पनि राजा चाहिँ उसका जोड्ला, भोट त बढ्ला नि। त्यसमा हिमालले पार्टीको यो संविधानभित्र आउनुपर्छ राजा, अर्को बाटो छैन। मैले त्यो ठाउँमा भनेको छु होइन। राजाले क्रान्ति गरेर यहाँ राजतन्त्र आउँदैन, किन थुप्रै सङ्ख्या पार्छ आबद्ध भएको साथीहरू हुन्छ नेपालमा। त्यस कारण चाहिँ हामीले यही संविधानलाई अगाडि बढाउने हो। र यो संविधानले नै यी सबै भाषाको अधिकारहरू दिएको हो, पहिले थिएन। मैले भने पत्रकार यति पिटेर लान्थ्यो उहाँलाई, तर 36 साल जनमत सङ्ग्रहपछि हामीले खुकुलो बाटो हुँदै 46 साल आन्दोलनपछि थुप्रै कुरा पाएँ, पहिचान कुरा पनि पाएँ होइन। अब लामो समय भइसक्यो, तपाईँले भोक पनि लागिसक्यो होला। र आज विशेष जीवनजीलाई चाहिँ नि, र मैले जीवनजीलाई चाहिँ युवा पुस्ताको चाहिँ नि गिरिजा प्रसाद जोशी मेरै साथीको दाइ, म उहाँलाई चिन्छु पहिलेदेखि स्कुल आउँदाखेरि नै। त्यसपछिको यहाँको चाहिँ भन्नु साहित्यमा अगाडि जीवनजीले धेरै पाइला अगाडि बढिसकेको छ।
राजदास पनि मसँग विश्वविद्यालयमा काम गरेको। अघि मैले उहाँले सोधेँ राजदासजीको बारेमा, होइन, एकदम मिल्ने, मभन्दा सिनियर हो उहाँ, तर असाध्यै रमाइलो मान्छे। मैले केही महिनापछि उहाँको थाहा पाएँ, होइन। अब यस्ता चाहिँ मूर्धन्य व्यक्तिहरू साँखुमा हुनुहुन्छ। अब त्यो साँखुको चाहिँ एउटा पहिचान बचाउनलाई पनि तपाईँहरूले साहित्य, कला र संस्कृतिमा आफ्नो पहिचान जोगाएर जानुहोस्, होइन। अब साँखुको यो कसैले साँखु भन्छ, हामी सको भन्छौँ, कसैले सखरापुर भन्छ, नामै तिनवटा रहेछ। अब यो समय सापेक्ष हुँदै जाने कुरा रहेछ। र उहाँलाई म बधाई दिन्छु, शुभकामना दिँदै र भविष्यमा राजनीतिको साथसाथै साहित्य कलामा तपाईँको पाइला अगाडि बढोस् भन्ने शुभकामना दिँदै बिरामी। धन्यवाद। जय नेपाल।